मुसुरो नेपालमा अत्यन्त लोकप्रिय कोसे बालीको रूपमा रहेको र धेरै पहिलेदेखि नै यसको धान अथवा मकै बालीसँग मुसुरो खेती गर्ने प्रचलन छ। कुल कोसेबाली खेतीमध्ये यस बालीले मात्र 63% क्षेत्रफल ओगटेको छ। कोसेबाली अनुसन्धान कार्यक्रम खजुराले मुसुरो खेतीको उत्पादन वृद्धि गर्न विभिन्न उन्नत जातहरूको विकास, रोग किरा व्यवस्थापन, उन्नत बिउको लागि अध्ययन र अनुसन्धान र प्रविधि विकासको काम गरिरहेको छ। यसको साथै भौगोलिक अवस्था अनुसार जात सिफारिसको साथै लगाउने तरिका, व्यवस्थापनको कुराहरू समेत कृषकहरूलाई सल्लाह सुझाव दिने काम पनि गरेको छ।
मुसुरोमा खास गरी यो कोसेबाली, खास गरी कोसेबाली अनुसन्धान कार्यक्रमले मुसुरो मात्रै होइन, मुसुरो लगायत 8वटा बालीमा नेपाल सरकारले यसलाई अनुसन्धान परीक्षण र प्रविधि विकासको लागि मेन म्यान्डेट दिएको छ। त्यसमा एउटा बाली चाहिँ मसुरो हो र मुसुरोमा अहिलेसम्म कोसेबाली अनुसन्धान कार्यक्रमले हालसम्म 11वटा विभिन्न हावापानीमा सुहाउँदो जातहरूको विकास गरेको छ। त्यो विकासको साथसाथै यसका प्रविधिहरू कहिले लगाउने, कति बिउ हाल्ने, कति मलखाद हाल्ने, हैन, कुन रोग लागेपछि कस्तो किसिमको यसको व्यवस्थापन गर्ने किसिमको प्रविधिको समेत विकास, साथसाथै यी जति पनि जातहरू हालसम्म सिफारिस भएका जातहरू छन् त्यसका चाहिँ स्रोत बिउ जस्तै कि प्रजनन बिउ, मूल बिउ लगायत उत्पादन गर्ने कार्यक्रम लगायत किसानलाई यसबारेमा प्रविधिहरूको सरसल्लाह दिने काम समेत मुसुरोमा कोसेबाली अनुसन्धान कार्यक्रमले गरिरहेको छ।
मुसुरोको जातीय विकासमा कुरा गर्दाखेरि हालसम्म कति किसिमका जातहरू विकास भएका छन्, किसानहरूले कति कति जातहरू मन पराएका छन्, के कस्तो छ सर?
नेपालमा हालसम्म कोसेबाली अनुसन्धान कार्यक्रमले मुसुरोमा 11वटा जातहरूको विकास गरेका छन्। त्यो जात भनेको विभिन्न हावापानीमा जस्तै कि तराईको लागि, पहाडको लागि, पूर्वी नेपालको लागि, पश्चिम नेपालको लागि, त्यसरी गरेर यसको भौगोलिक बनावटको आधारमा साथसाथै क्लाइमेटिक कन्डिसनको आधारमा, जलवायुको कहाँ कुन जात सुटेबल त्यो आधारमा 11वटा जातहरू सिफारिस गरेका छन्। खास गरी तराई र भित्री मधेसको लागि सिमल, शिखर, सिमरिक, शिशिर, सिन्दुर, शीतल भन्ने जातहरू सिफारिस गरेका छ भने खास गरी पश्चिम नेपालको लागि खजुरा मुसुरो 1 र खजुरा मुसुरो 2 र मध्य पहाड जस्तै भ्याली, काठमाडौँ भ्याली जस्तो हावापानी सुहाउँदो ठाउँको लागि सगुन र महेश्वर भारती भन्ने जातहरू सिफारिस गरेका छ।
यस अनुसन्धान कार्यक्रमले विकास गरेका मुसुरोको विभिन्न उन्नत जातहरू भौगोलिक अवस्था अनुसार तराई, पहाड, मध्य पहाडी क्षेत्रका कृषकहरूले रुचाएका छन्।
कुनै पनि जातको लोकप्रियता भनेको यो अनुसन्धान प्रक्रियाले के देखाउँछ भने यसको जेनेटिक जुन वंशानुगत एउटा यसको जुन शक्ति हुन्छ त्यो तपाईको बढीमा 5 देखि 10 वर्षसम्म त्यो 5 देखि 10 वर्षसम्म यो जातले काम गर्छ। त्यसपछि यसको जुन जेनेटिक गुणहरू छ त्यो चाहिँ ह्रास हुँदै जान्छ र त्यसपछि हामीले अर्को नयाँ नयाँ जातहरूको विकास गर्दै जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पूर्वी नेपालमा खास गरेर अब यी जातहरू पनि किसानहरूको लोकप्रियताको हिसाबले हेर्ने हो भने खास गरी नेपाल अधिराजभर, खास गरी तराई र भित्री मधेसमा सिमल भन्ने जात एकदमै लोकप्रिय जात हो, हैन, उत्पादन बढी लिने, किसानलाई त्यसको रोग किरा कम, रोग खास गरी रोग जुन मेजर रोगहरू छन् खास गरेर स्टिमफाइलम ब्लाइट र खास गरी औलाउने जुन रुट रटको जुन एउटा औलाउने रोग छ त्यो सहन सक्ने र एकदमै लोकप्रिय छ भने पश्चिम नेपालतिर आयो भने हामी खास गरेर खजुरा मसुरो 1, 2 र 3 त्यो।
ती तीनवटा जातहरू एकदम लोकप्रिय छ भने हामी अघि नै पनि मैले भनिसकेँ, मध्य पहाडतिर काठमाडौँ भ्याली जस्तो हावापानी भएको ठाउँमा सगुन र महेश्वर भारती भन्ने जातहरू लोकप्रिय छन्।
हजुर।
एउटा पार्ट त के भयो भने जातीय विकास, अर्को पार्टको भने प्रविधि विकास।
हजुर।
यी कुराहरू के हुन्छ भने प्रविधि विकासमा खास गरी कोसेबाली अनुसन्धान कार्यक्रमले जातीय अनुसन्धानको साथसाथै प्रविधि विकासमा पनि यसले काम गर्छ। किनभने कुनै नयाँ जातहरूको विकास भयो, तर विकास भएर जात मात्रै किसान कहाँ गएर हुँदैन नि, त्यसको के हुन्छ त्यो सँगसँगै हामीले टेक्नोलोजी प्रविधि पनि दिनुपर्ने हुन्छ।
हजुर।
र त्यो प्रविधि भनेको मुसरोमा खास गरेर लगाउँ किसानले जुन पूर्वजौँदेखि आफ्नो ऊ अनुसार लगाए त्यसमा अलिकति हामीले धेरै धेरै फरक त पाउँदैन, तर अलिकति उन्नत प्रविधिहरू त्यसमा सङ्कलन गर्यो भने हामी यसको उत्पादन र उत्पादक बढी लिन सक्छौँ।
मुसुरो खेतीबाट राम्रो उत्पादन लिन हावापानी अनुसारको जात छनौट, मल खाद व्यवस्थापन र मुसुरोको लगाउने समयले महत्त्वपूर्ण भूमिका राख्दछ। यसका साथै रोग किरा व्यवस्थापनको लागि एकीकृत रोग व्यवस्थापन प्रविधि अनुसार गर्नु राम्रो मानिन्छ।
हामीले रोग किरा व्यवस्थापनको लागि एउटा एकीकृत रोग व्यवस्थापन प्रविधि हामीले अपनाउनु पर्ने हुन्छ। पहिलो कुरा त हामीले रोग किराको लागि पहिलो स्टेप भनेको हामीले रोग लाग्नुभन्दा रोगको बाटो छेक्नु बाट नै हामी सुरु गर्नुपर्छ। पहिलो कुरा चाहिँ हामी शुद्ध बिउ, उन्नत बिउ, शुद्ध बिउ हामीले उपलब्ध, किनभने कि किसानले के गर्छ भने घरमा राखेका बिउ जसमा विभिन्न किसिमका डिजिजका फङ्गलहरू प्रयोग भए रहिराखेका हुन्छ, त्यो बिउ प्रयोग गर्छ। त्यसैले शुद्ध बिउ, उन्नत बिउ व्यवस्थापन गर्ने किसानले। दोस्रो कुरा बिउ चाहिँ फङ्गल डिजिज जस्तै कि बिउलाई उपचार गरेर लगाउने, किनभने कि बिउबाट बिउ कति रोगहरू चाहिँ बिउबाट सर्ने गर्छन्। त्यस्ता बिउबाट सर्ने रोगहरू हामीले बिउले उपचार गर्यो भने फङ्गिसाइडबाट उपचार गर्यो भने त्यो रोग त्यहीँबाट नियन्त्रण हुन जान्छ। त्यसैले बिउ उपचार गरेको लगाउने। दोस्रो कुरा हामीले मुस्रो लगाइराखेको लगातार 2-3 वर्षसम्म लगाइराखेको खेतमा मुस्रो चाहिँ नलगाउने। चौथो कुरा त्यति हुँदाहुँदै पनि यदि रोग किराको समस्या आइसक्यो भने रोग कस्तो बेलामा रोग लाग्छ, खास गरी रोग लाग्नको लागि तीनटा चिजको आवश्यकता हुन्छ। एउटाको वातावरण हैन, अर्को चाहिँ त्यसको जुन फङ्गसको जुन आफ्नो ऊ एक्टिभ हुन्छ पिरियड त्यो, र तपाईको इन्भाइरोमेन्टले काम गर्छ। त्यसैले यसमा चाहिँ हामीले के जब खास गरी मुस्रोमा लाग्ने दुईटा रोग अनिवार्य छ। एउटा चाहिँ जरा कुहिने रोग, अर्को चाहिँ डढुवा रोग। जडुवा कुहिने रोगलाई बचाउनको लागि हामीले पहिलो काम चाहिँ हामी बिउ उपचार गर्नुपर्छ। दोस्रो काम चाहिँ हामी खेतमा लगातार 2 वर्षदेखि बढी मुस्रो लगाउनु हुँदैन। तेस्रो काम चाहिँ त्यस्तो किसिमको जातहरू जुन हामीले विकास गरेका छन्, जुन जातमा यो रोग सहन सक्ने क्षमता छ त्यो गर्नुपर्छ। त्यति गरिसकेपछि यो रोगको नियन्त्रण हुन्छ। दोस्रो रोग चाहिँ डढुवा रोग हो। डढुवा रोग लाग्ने भनेको जब हामी मङ्सिर पुस माघतिर हामी जब जान्छौँ त्यति बेला के हुन्छ भने दिउँसोको टेम्परेचर, दिउँसो चाहिँ कुहिरो लागेर राखेको हुन्छ, रातिको टेम्परेचर एकदमै डाउन हुन्छ। त्यति बेला यो मुसरोमा लाग्ने डढुवा रोगको सम्भावना एकदम बढी हुन्छ। त्यति बेला हामीले बजारमा पाउने विभिन्न किसिमका फङ्गिसाइडहरू छन्, जुन फङ्गिसाइड हामी प्रयोग गर्यौँ भने जस्तै कि डाइथेनियम 45 2 ग्राम 1 लिटर पानीमा हालेर छर्यो भने त्यो रोग 10 दिनको फरकमा 3 पल्ट छर्यो भने त्यो रोग चाहिँ नियन्त्रण गर्न सकिन्छ।
जस्तै किसानको लागि यहाँले अब यो कोसेबाली अनुसन्धान केन्द्रले चाहिँ दिने सेवाहरू होइन, बिउदेखि लिएर अरू सेवाहरू चाहिँ कसरी दिनुहुन्छ सर?
हामीले कि हाम्रो काम भनेको अनुसन्धान हो, सेवा दिने काम चाहिँ अर्कै संस्था नेपाल सरकारको कृषि विकास कार्यालय छ जसले प्रसारको जिम्मेवारी लिइराखेको छ। हाम्रो काम भनेको अनुसन्धान गर्ने काम हो। त्यो साथसाथै हामीले जुन किसानहरू हामीसित सम्पर्कमा आउँछन्, जो किसानहरू सरसल्लाह लिएर आउँछ उसलाई चाहिँ हामी सल्लाह दिन्छौँ। सल्लाह दिने विभिन्न माध्यमहरू छन् हाम्रो, जस्तै कि जति पनि हाम्रो कुनै कोसेबालीका जातहरू सिफारिस हुन्छ त्यो जातहरूको सोर्स बिउ, स्रोत बिउ भनेको उत्पादन हुने भनेको कोसेबालीमै हुन्छ। त्यसले गर्दाखेरि किसानहरू त्यसरी हाम्रो सम्पर्कमा आउँछ र उसले किसानले चाहिँ बिउ लिने बेलामा हामीसित यसका लगाउने प्रविधि, यसका लाग्ने रोग किराहरू कसरी व्यवस्थापन गर्न सक्छौँ, एउटा माध्यम चाहिँ त्यो हुन्छ भने विभिन्न भिजिटरहरू विभिन्न चाहे अहिले विभिन्न प्राविदेखि मावि स्कुलहरूमा, मावि खास गरी मावि स्कुलदेखि र कृषि इन्स्टिट्युटहरूमा र तपाईँको कृषि तथा वन विश्वविद्यालयहरूबाट विभिन्न किसिमका विद्यार्थीहरू, फार्मर्स ग्रुपहरू, फार्म कम्पनीहरूको फार्मर्सहरू यहाँ चाहिँ भिजिटको क्रममा आउँछ र उनीहरूको भिजिटको क्रममा हामीले त्यो किसानसित अन्तर्क्रिया गर्छौँ र किसानको वास्तविक समस्या के छ उनीहरूले आफ्नो समस्या राख्छ र हामी त्यसरी चाहिँ पनि किसानलाई के यहाँको यो मुसुरो खेती यसरी गर्ने, यो यो रोग लागेपछि यो व्यवस्थापन गर्ने, त्यसरी पनि हामी जानकारी दिने काम गर्छौँ।
खाद्य सुरक्षा र पोषणको दृष्टिकोणले पनि मुसुरो एक महत्त्वपूर्ण कोसे बाली हो। यसको लागि कोसे बाली अनुसन्धान कार्यक्रमले पोषणयुक्त आइरन र जिङ्कको मात्रा बढी भएको मुसुरोको जातको विकासमा अध्ययन र अनुसन्धान र सिफारिस पनि गरेको छ।
विगत लामो समयको अन्तरालपछि करिब करिब 10-12 वर्षको अन्तरालपछि मात्रै धेरै एउटा जात हाम्रो अहिले गत वर्ष मात्रै एउटा जात सिफारिस भएको हो, खजुरा मसुरो 3। खजुरा मसुरो 3 भनेको एउटा अहिलेसम्म जति पनि जातहरू 10वटा जातहरू सिफारिस भएको छ, त्यो 10वटा जातभन्दा यो अलिकति फरक किसिमको जात हो। फरक किसिमको कुन मानेमा छ भने अहिले हाम्रो आवश्यकता खास गरी नेपालीहरूको आवश्यकता भनेको खालि खाने पेट भर्ने काम बाहेक अरू मात्रै हाम्रो के, अब हाम्रो आवश्यकता कहाँ पुगिसक्यो त भने पोषणको दृष्टिकोणले, न्युट्रिसनल सेक्युरिटी, पोषणको दृष्टिकोणले हामीले अब चाहिँ उही खाएर पेट भर्ने भन्दा पनि त्यसमा पोषण के को मात्रा चाहिन्छ। पोषणको मात्रा जस्तै कि हामी बाहिरबाट आउने टुरिस्टहरूले हेर्छौँ कि उनीहरू हामी दिनभरिमा भात खान्छौँ, उनीहरू दुईवटा फलफुल खाएर आफ्नो दिन गुजारा गरिराखेका हुन्छ। त्यही हिसाबले हामीले पोषणको दृष्टिकोणले पनि अब बायोफर्टिफाइड जातका लेन्टिलहरू, मुसुरोका जातहरूको विकास गर्नु पर्यो, जुन चाहिँ हामीले कुना काप्चामा बसेका गरिब जनताको लागि यो एउटा वरदान साबित हुनेछ। जे कुन हिसाबले भने यसमा यो मुसुरोको उत्पादनको दृष्टिकोणले अहिलेसम्म जति पनि जातहरू सिफारिस भएको छ त्यससँग यसको खासै अन्तर छैन, तर पोषणको दृष्टिकोणले खास गरेर आइरन र जिङ्कको मात्रा यसमा बढी भएको हुनाले यो जातलाई पोषणको दृष्टिकोणले, न्युट्रिसनल सेक्युरिटीको दृष्टिकोणले यो एकदमै इम्पोर्टेन्ट।
मुसुरो खेतीबाट उत्पादकत्व बढाउन उन्नत बीउको प्रयोग मात्र गर्न सके पनि 10 देखि 20% सम्म उत्पादन बढाउन सकिन्छ। यसका साथै लगातार एउटै जमिनमा खेती नगरी र राम्रो जातको छनौट गरेमा यसको उत्पादनमा अझ वृद्धि ल्याउन सकिन्छ।
म मुसुरो खेती गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँ कहिले पनि आफ्नो घरको बिउ चाहिँ प्रयोग नगर्नुहोस्। एउटा हाम्रो अनुसन्धानले के देखाएछ भने यदि हामी शुद्ध बिउ र उन्नत बिउ मात्रै प्रयोग गर्यो भने पनि हामी उत्पादन चाहिँ हामीले चाहिने उत्पादन चाहिँ 10 देखि 20% उत्पादन बढाउन सक्छौँ। त्यसैले हामी कृषक दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने मुसुरो लगाउँदाखेरि उन्नत बिउको प्रयोग गर्नुहोस्, बिउ चाहिँ उपचार गरेर प्रयोग गर्नुहोस्, लगातार एउटै खेतमा 2 वर्षभन्दा बढी चाहिँ मुसुरो नलगाउनुहोस्, मुसुरोको उत्पादन बढ्न सक्छ। यही मैले अनुरोध गर्न चाहन्छु र त्यसको लागि नयाँ प्रविधि र नयाँ जातको बारेमा जानकारी लिनका लागि कोसेबाली अनुसन्धान कार्यक्रममा सम्पर्क राख्नुहोस् मैले भन्छु।
पौष्टिक तत्त्वले भरिपूर्ण लोकप्रिय कोसेबाली मुसुरोको प्रविधि विकास र अनुसन्धानले उन्मोचन भएका राम्रा र हावापानी अनुसारको बिउको छनौटसहित मुसुरो खेतीमा लगानी गर्न सके पक्कै पनि यस खेतीबाट उल्लेखनीय उत्पादन लिन सकिन्छ।